म त स्वर्गमा आइसकेँ हो। ल यस्तरी ल्याइरहेछन् बाइक चाहिँ। Bye bye Simkot, bye bye.
Guys हामी चाहिँ
Good morning guys, this is a next day. आज चाहिँ 17 गते फागुनको। अहिले नि हिउँ परिरहेछ, थोरै थोरै छ। आज हल्का रहेछ। ओए नगर्नु न यत्तिकै म हिउँले हान्ने हो है। यी माथि साइड पुरा डुबाउने हिउँ छ, 2 फिट चाहिँ बढेछ जे होस्। ए यति धेरै। आज हामी तल घर जान लागिरहेछौँ। थोत्रै पानी परिरहेछ, तर यो साइडमा चाहिँ हिउँ परिरहेको रहेछ। पुरा हिउँ परेर कस्तो भएको छ है यहाँ साइड। अहिले हल्का तल्लो साइडबाट बजार साइडबाट पुरा देखिन्छ, त्यहाँबाट म देखाउँछु। उनीहरूले चाहिँ बाइक स्टार्ट गरिरहेछन्। बाइक चाहिँ हामी अब यहाँबाट लिन्छौँ। बाइक ल्याउ, बाइक यहाँबाट लिने हो बाइक चाहिँ। आमामा यहाँ कति र यो चाहिँ माथि छतको त्यो साइडको सब हिउँ यता पऱ्यो हो। त्यसैले के भयो भन्छ। ल म चाहिँ यहाँ सिमकोटमा आएर मैले ज्याकेट पाएँ, हिउँ फाल्ने होइन, फालिरहेको छु बिहानमा नै। ल ए कति कति साह्रो यार आमा।
अब एकछिन उचाइ त्यहीँ सिधा गरेर आउनु पर्छ।
ए बाइक पनि फसिसक्यो यार।
औँठी होइन
हो त्यहीँ तल्लीबाट हाल्दा त जुडुक्क उठ्छ।
सबै चाहिने थियो जोरलाई दिल्छु। ल सर, यत्र यत्र हिउँका डल्लाहरू छन्।
खाता गरेर अलिक मेरो हिउँ लाग्यो। हामीले यो पिरियडमा जसरी मिलाउनु पर्छ।
हो हक्कले उक्क्यो। ए भाँचे जाने भाँचे जाने हो।
अब म मेरो पावर देखाउँछु है ल। 1 2 3। ल ल गाइस हेर्न सक्नुहुन्छ, आज चाहिँ हिउँ रोकिसकेपछि यस्तो दामी देखिँदो रहेछ। आमामा स्वर्ग जस्तो देखिरहेछ। आज चाहिँ जस घाम लाग्ला जस्तो छैन, तर बादल पनि छ, पुरा हिउँ हिउँ। ए अब चाहिँ सायद हामीहरू जान्छौँ होला आज। तल बाटो कस्तो छ के कस्तो छ त्यो चाहिँ थाहा भएन। अहिले भर्खर बाइक निकालेको पनि पुरा थकाइ लाग्यो कि। एयरपोर्ट पनि कस्तो पुरा सेतो सेतो देखिरहेको छ तल। आमा के हो यार यो त सेतो सेतो, काग मात्र सेतो रहेनछ, काग पनि सेतो हुनुपर्ने। घरको छतमाथि हो यो चाहिँ हिउँ हो, एकदम बेस्ट हिउँ, टक्क तार्यो। घरहरू सिमकोटको अवस्था यस्तो छ हाल। तर यो ठाउँमा चाहिँ के रहेछ भन्दाखेरि होइन, अरू ठाउँमा चाहिँ बिहान 6 बजे होइन 6-5 बजीतिर दोकान पसलहरू खुल्छन् नि, तर यो ठाउँमा चाहिँ 8-9 बजीतिर खुल्छन् कि, किनकि अहिले चाहिँ लगभग 7 बजिसक्यो, एउटा दोकान पनि खुल्ला छैनन्। खै किन हो यतातिर त्यही रहेछ, तर बेलुका नै छिट्टै बन्द भइजाने कि। जस्तै चाहिँ दामी लाग्यो यताको पुलिसहरू त्यसले चाहिँ त्यस्तो गर्दा रहेछन्। पुरा रोडबाट नै हिउँ हिउँ छ। अब चाहिँ त्यसै छ। क्या स्वर्ग, म त स्वर्गमा आइसकेँ हो। ल क्या मजा आउने है। यो चाहिँ म चाहिँ जे होस् भाग्यमानी हो क्या, म चाहिँ होइन हिउँ देख्न पाएको थिइनँ, यो हिउँ देख्नु नै भाग्यमानी हो क्या, लाइभ त्यही नि प्रत्यक्ष होइन। आमा त्यही हो। अब अङ्कल आन्टीहरू त्यहाँ रेडी हुँदै हुनुहुन्छ, रेडी भएपछि हामी सब जाने हो। ल ल लागियो सिमकोटबाट बाजुरा। ए यस्तै छ बाटो चाहिँ, हिँडिरहेछौँ। कहाँसम्म छ यो हिउँ चाहिँ? त्यहाँ तलसम्म छ अरे, त्यहाँबाट तल चाहिँ पानी होला। हामीले चाहिँ यो हिउँ भएको ठाउँ चाहिँ कटाउनु पर्यो।
आन्टी र म हिँडेर आइरहेको छौँ अरू चाहिँ बाइकमा। आन्टीलाई डर लाग्यो अरे क्या, डर लाग्छ अरे यस्तो होइन, चिप्लिन्छ अनि बच्चा पनि छ नि त्यसले गर्दा। पानी पनि लास्टै चिसो यार यो। आमामामा, म पन्जा लगाएर पनि मलाई चिसो भइरहेको अझै भित्र। क्या मस्त स्वर्ग जस्तै छ यो चाहिँ ठाउँ चाहिँ दामी छ, तर के गर्नु घर जानु परिहाल्छ। यहाँ छतमाथि कति छ ल राइडर अङ्कल बिस्तारै बाइकलाई चाहिँ सजिलो हुने रहेछ क्या त्यो ठाउँमा चाहिँ। बाइकले गाडीलाई जान दिने रहेछन् होइन, हिउँ परेको बेला बाइकलाई चाहिँ जान दिने रहेछन्। ए चिप्लोमा आमामा ओह्रालोमा चाहिँ हल्का गाह्रै रहेछ क्या बाइक चलाउनु नि। उइ ल भान्जा, अहिले चाहिँ म बाइकमा पनि चढिसकेँ। हामी भान्जा र म चाहिँ बाइकमा, अनि अरू तिनीहरूको फ्यामिली चाहिँ छुट्टै। यस्तो चिप्लो छ, सिल्काइरह्यो पछाडि सँगै। केही नहोस् त्यति हो चाहना। यहाँ फुपूको पसलले चाहिँ लक्ष्मी जनरल स्टोर, सबै मान्छेले आफ्नो घरको बाहिरको सफा गरिरहेको छन् बाहिरतिर। त्यस्तो चाहिँ ल बाई बाई सिमकोट। अब चाहिँ हामी लागिसक्यौँ सिमकोटको बजारभन्दा पनि तल साइड आइसक्यौँ नि। यस्तो छ बाटो चाहिँ, जे होस् हिउँै हिउँ परेको है। भान्जा चाहिँ बल राइडर हुने चाहिँ प्रो भइसके। ए खतरा छ यार यस्तोमा यार। पारी साइड चाहिँ गाउँ छ। ए आम्मा बजार चाहिँ त्यहाँभित्र हो, तर हिउँले चाहिँ केही पनि नदेखिने कि, जता हेऱ्यो सेतै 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 सेतो मात्र देखिने होइन।
बाई बाई मुर्ती। बाजुरा लाग्यो।
Bye bye okay. आम्मा पारी साइड त हिमाल त कस्तो कि हिमाललाई त पुरा कुहिरोले ढाकेछ। क्या बवाल देखिन्छ यहाँदेखि त। ल आमा आजको यो राइड चाहिँ जे बब्बाल हुने जस्तो लागिरहेको छ मलाई, किनकि हिउँ परेछ पानी परेछ होइन, बाटो त्यस्तै डेन्जर छ यतातिरको, तर बब्बाल मजा आउँछ। जे होस् जे एडभेन्चर हुन्छ क्या भिडियो चाहिँ। ल अङ्कल आन्टी त पछाडि हिँडी आइराख्नु भएको, के गर्नु? आमा यस्तो लगाएर चिसो भइरहेको अझै मलाई ठ्याक्कै। ल
गाइज हामीलाई चिसो भइसक्यो।
चिसो भइसक्यो, के गर्नु यस्तै छ।
गाइज मलाई चिसो भइसक्यो, मेरो खुट्टा आउँदैन बेर हान्ने अब भाइको
नगरे यार। ल
नेत्रमा त डन्ती।
यो चाहिँ कहाँसम्म हिउँ परेछ म हजुरलाई देखाउँछु अहिले पछि। ल हेर्दै जाऊँ। आमामामामा यो त के हो यार, यो त स्वर्गभन्दा नि कम छैन के, त थोत्रै हिउँ नै परिरहेको छ होइन। राइट आमामामामामा यो हो के।
आइदियो
ओ
गाइज, हामी सिमकोटबाट अब लागिसक्यौँ। गाइज हामी अब हाम्रो यात्रा बाजुरा राम्रै हुने जस्तो छ।
बाजुरा जस यता तल्लो साइड चाहिँ जस राम्रै रहेछ यता चाहिँ। ए
गाइज हामी चाहिँ अलि
ओ my गड, स्वर्गै देखिन्छ।
मान्छे हो,
हिजो आउँदाखेरि त्यस्तो राम्रो देखिरहेको थिएन होइन, तर आज हिउँले पुरा यो ठाउँलाई नै बदलिदियो क्या। आमा एकचोटि हजुर घुम्न आउनु भन्न चाहन्छु म चाहिँ। I request for every people. उही पछाडि साइड
बाटो आएन, माथि माइकिङ रोक्नु भयो।
उही ल उही फुटाल नि त। अब जान्छौँ
ल्याउ बाटो।
ढुङ्गा अब हिउँ हालौँ कि। ल यहाँदेखि खतरा देखिँदो रहेछ। यहाँनिर चाहिँ एकछिन पर्ख्यौँ, अब यहाँबाट आन्टीको लागि पर्ख्यौँ, अब हामी जान्छौँ। आन्टी त्यहाँ बस्नु त्यहाँ त्योमा। ल हिँड्नु गाह्रै छ बच्चाहरूसँग चाहिँ गाह्रै छ। ल अब चाहिँ म भिडियो सिधै यो तलै देखाउँछु। ल बाई बाई, अब बाई बाई सिमकोट है, बाई।
खोलाको तिरैमा बसी नछुटिने कसम खाएको, नछुटिने कसम खाएको, नछुटिने कसम खाएको। चली उड्यो बादल सुन
ल बिस्तारै ल्याउनु ल्याउनु, ऊ त्यो नानीलाई लु ल। त्यो चाहिँ मान्छेले बनाएको झरना। अहिले चाहिँ हामी सर्केघाट पुगिसक्यौँ। माथिबाट टपबाट तल झरिसक्यौँ। यहाँ चाहिँ जस घाम लागेको रहेछ। लगभग 24 घन्टापछि, 24 घन्टाभन्दा पनि धेरै पछि जस घाम ताप्न पाइयो। जस यहाँ बसस् एउटा ल्याउ ल्याउ। यहाँ उतानिर एउटा चाहिँ त्यो के भन्छन् भ्यान चाहिँ फसेछ। ए बनाइरहेछन् मान्छेहरूले, यस्तो दामी छ। बाइकहरू चाहिँ त्यहाँ छन्। ए यहाँबाट पहिरो आएछ आज राति। यहाँ चाहिँ फसेछ है। आमामामामा, तल साइड कर्णाली छ, गयो भने त जान्छ सिधै कर्णाली। अब चाहिँ मान्छे लागेर यसलाई चाहिँ निकाल्ने प्रयास गरिरहेछन्। ल हेरौँ है त सक्छन् कि नै। दिल्लीमा छ क्या गाडी चाहिँ। ल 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 आएन, गाह्रै हुन्छ कहाँ मान्छेले सक्दैन यार। कस्तो डेन्जर भिड छ है। हामी चाहिँ ऊ त्यो हिमालभन्दा पनि भित्र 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 भित्रबाट आएको। अब चाहिँ थोरै बाँकी छ हाम्रो घर पुग्ने, अब 2 घन्टा लाग्छ होला लगभग, 2-3 घन्टा चाहिँ बाइकमा। यहाँ चाहिँ भ्यान फसेछ बाइक, गाह्रै छ। त्यहाँ फसेछ। ल लाम्रो लगाएर तानौँ है। ल पछाडिबाट कोही ल ल ल ल ल ल ल ल यहाँ गाडिसक्यो हुन्न, यहाँ गाडिसक्यो यार।
थोरै पछाडि आउनु
ए गयो। ल फेरि पछाडि।
पख्नु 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 न पख्नु भने थोरै पछाडि
ल ए खस्यो।
थोरै पछाडि आइज भाइ। नै थोरै
हुँदैन हुँदैन, डोजर चाहिन्छ डोजर।
सब तान एक चढ
ल ल एक जोड, 1 2 3। ए
आइगयो त अलिक थोरै
ब्याग पनि जान्छ, अब जान्छ।
सब तान्छ। भाइ भाइ थोरै गुड गुड ल ल एकै जोड एक जोड।
ल सकिन्न यो।
नै भाइ पछाडि नै गर।
ए यो बस फुटल है बस। ढुङ्गा आइरहेछन् माथिबाट। यो चाहिँ निस्केन। अब चाहिँ हामी बाइकलाई पेलेर लाउँछौँ माथिबाट र ढुङ्गाहरू पनि आइरहेछन्। ल सर यसरी ल्याइरहेछन् बाइक चाहिँ। ल ल आयो। ओए ल गाइस फाइनली घर पुगियो। 103 किलोमिटर को यात्रा गरिसकेपछि बाइकमा जस रमाइलो भयो होइन। अफरोड यस्तो हिलो थियो, जस रमाइलो भयो। मैले त्यसरी बाटोमा देखाउन सकिनँ, किन भन्दाखेरि किनकि त्यस्तै अवस्था थियो भने पछाडि बसेको भयो अनि कति ठाउँ मोबाइल निकाल्नु, कति ठाउँ त्यो के गर्नु नि, त्यसो झ्याउ के बाइचान्स मोबाइल खस्यो भने झन् आफूलाई घाटा। त्यसैले गर्दा त्यसरी चाहिँ मैले देखाउन पाएन। तर यति मजा आयो, जस सिमकोट घुमियो है, हुम्लाको सदरमुकाम सिमकोट घुमियो, जस फाइनली घर आइयो। अब भोलि चाहिँ हाम्रो यो ठाउँको कल्चर एउटा खतरा ललित नै भन्ने छ, भोलि चाहिँ त्यो हेर्न जानुपर्ने हुन्छ। त्यो यसको पनि भ्लग आउँछ। ल त्यही हो, अहिले चाहिँ बेलुकाको लगभग टन्नै भइसक्यो। ल लगाइछ आजको भ्लग चाहिँ म यहीँ अन्त्य गर्छु। हजुरलाई कस्तो लाग्यो, राम्रो लाग्यो भने लाइक कमेन्ट सब्सक्राइब गर्नु नबिर्सनु। नेक्स्ट भ्लग लाइक गर्नु। Thanks for watching. Bye bye.